पछिल्लो समय तपाईँ रासपा प्रवेशको हल्ला पनि चलिरहेको छ, तर यो हल्लालाई फेरि पार्टीले यकिन रूपमा लिएको छैन होइन।
हजुर हजुर
तपाईँ त पार्टीको जिल्ला अधिवेशनको बेला सचिवको उम्मेदवार पनि हुनुहुन्थ्यो, जिल्ला सचिवको उम्मेदवार पनि उठ्नुभयो, पराजित हुनुभयो, अलग कुरा हो। र तपाईँलाई यो के हो त खास भनेर अपुष्ट रूपमा होइन एउटा स्पष्टीकरण सोधेको कुरा छ, त्यसलाई तपाईँले कसरी लिनुभयो?
हजुर हजुर होइन, मैले भने यो तपाईँले एउटा कविता पढ्नु भएको छ हल्लै हल्लाको देश भनेर,
किन नपढ्नु?
बोपी शेरचनको कविता होइन, बोपी शेरचनको कविता हल्लै हल्लाको देश भनेपछि म दुई तिनवटा कुरा गर्छु। जसरी अहिले बजारमा गुठिचौर गाउँपालिकाको अध्यक्ष रासपा जाँदैछन् भन्ने खालको जो हल्ला आएको छ र कतिपय सञ्चार माध्यमहरूले यो एउटा जुन खालको चाहिँ समाचार बनाउनु भएको छ, यसमा मैले भने भूपी शेरचनको एउटा कविता जो हल्लै हल्लाको देश छ, आज भएको कुरा त्यही हो। जस्तो एउटा गाउँपालिका अध्यक्ष सार्वभौम जनताबाट निर्वाचित गाउँपालिका अध्यक्ष हो, मैले कुनै पार्टी प्रवेश गर्दैछु भने चाहे रासपा होस् चाहे अर्को कुनै एबिसी पार्टी होस्, त्यो पार्टीमा प्रवेश गर्दैछु भने म गोप्य रूपमा प्रवेश त गर्दैन होला। म त केही एउटा भनौँ नि एउटा विचार बोकेको मान्छे हो। म त खुला रूपमा त्यो पार्टीको विचारलाई अङ्गीकार गरेर खुला रूपमा प्रवेश कार्यक्रम राखेर खुला रूपमा जुम्ली जनता सबैले थाहा पाउने गरेर मैले सदस्यता लिन्छु होला त। मैले गोप्य रूपमा पार्टी प्रवेश गर्दैन होला। आजको लोकतान्त्रिक
त्यो जस्तो प्रवेश गर्ने कुरा, कार्यक्रम राख्ने कुरा होइन, त्यो त अलग होला होइन।
मैले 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 भने थिएँ
हिजो तपाईँ कङ्ग्रेस हुँदा पनि त्यसरी नै ठुलो मासमा धेरै मान्छेहरूको अगाडि जानुभएको थियो नि त।
एकदम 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 मैले भने त्यसै कारणले मैले भने, त्यसै कारणले कुरा के हो भने जब मैले पार्टी प्रवेश गर्दैन, जब मैले पब्लिकली घोषणा गर्दैन, जब मैले कुनै अर्को पार्टीको पब्लिकली सदस्यता लिँदैन, त्यसलाई चाहिँ पार्टी प्रवेश गर्दैछ, पार्टी प्रवेश गर्यो भन्ने खालको कुरा जुन ढङ्गले चाहिँ इन्टरप्रिटेसन गर्न खोजिएको छ, जुन खालको व्याख्या गर्न खोजिएको छ, यो सरासर
हल्लालाई एकातिर राखेर तपाईँलाई आधिकारिक रूपमा पार्टीले स्पष्टीकरण सोधेको छ नि त,
होइन। मैले भने पार्टीको स्पष्टीकरण त मैले भने यो एकदमै खेदजनक छ। पार्टीको स्पष्टीकरण एकदमै मैले भने यो पार्टीको स्पष्टीकरण त अत्यन्तै आपत्तिजनक छ। पार्टीको स्पष्टीकरण किन सोध्ने?
तपाईँका निम्ति आपत्तिजनक हो।
मेरो निम्ति आपत्तिजनक किन त भन्दाखेरि हिजो कम्युनिस्टहरूको डोमिनेन्ट भएको ठाउँमा, कम्युनिस्टहरूको चाहिँ हेजिमनी भएको ठाउँमा, कम्युनिस्टहरूको बाहुल्यता भएको ठाउँमा मैले प्रजातान्त्रिक विचार बीजारोपण गरेँ एउटा काङ्ग्रेसको सिपाहीको हिसाबले। त्यो गरेको कारणले गर्दाखेरि आज चाहिँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले मलाई के गर्दैछ त भन्दाखेरि मलाई स्पष्टीकरण सोध्दैछ। हिजो 79को निर्वाचनमा मैले नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेद्वार, प्रदेशको उम्मेद्वार हाम्रो आदरणीय पार्टी सभापति जो हुनुहुन्छ अहिले चाहिँ के अरे प्रदेश सभापति ललिजङ साईलाई निर्वाचित गराउनुपर्छ भनेर एकदमै युद्ध स्तरमा सङ्घर्ष गरेको मान्छे हो। भनेपछि आज त्यही पार्टीको जिल्ला कार्य समितिले मलाई चाहिँ स्पष्टीकरण सोध्दैछ। अर्को कुरा 2082 साल फागुन 21 गतिको निर्वाचन, अस्ति भर्खर निर्वाचन भयो, नेपाली काङ्ग्रेस पार्टीबाट उम्मेदवार हुनुभएको छ दिपबहादुर साई। दिपबहादुर साईलाई जिताउनका निम्ति र जुन खालको अहिले नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सभापति गगन थापाको विचार बोकेको दिपबहादुर साई हो र दिपबहादुर साईलाई जिताउनुपर्छ भनेर जुम्लाका हरेक बस्तीहरूमा चाहिँ म निर्वाचनको प्रचार प्रसार समितिभित्र नभए पनि एउटा प्रचारक भएर बस्ती स्तरमा गएँ। भनेपछि तत्कालीन अवस्थामा अहिलेको माननीय ज्ञानबहादुर साई र त्यति बेला नेपाली कम्युनिस्ट पार्टीको उम्मेदार नरेश भण्डारीको औचित्यता छैन, न हलोको औचित्यता छ न पाँच कुने ताराको औचित्यता छ। औचित्यता छ त रुखको औचित्यता छ र दिपबहादुर साईको औचित्यता छ भनेर त्यसरी प्रचारमा गएँ। यता सुन्नुहोस्, भनेपछि यसरी सङ्घर्ष गर्दै जाँदाखेरि आज जिल्ला कार्य समितिले मलाई चाहिँ स्पष्टीकरण सोधेको छ।
चुनावसम्म तपाईँ सिपाहीको रूपमा देखिनु भयो होइन।
त्यसै कारणले म के भन्छु भने यो गुटको प्रभाव हो। जिल्ला कार्य समितिमा मैले भने तपाईँलाई अघि कुरा उठाउनु भयो, म एकचोटि सचिव लडेको हो, तर म पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रुपबाट म सचिव लडेको हो। त्यसै कारणले अहिले जुन खालको मलाई स्पष्टीकरण सोधिएको छ नि, एउटा जसरी भए पनि मलाई नङ्ग्याउने, खुइल्याउने र त्यसपछि आएर जसरी भए पनि यो पार्टीमा एउटा बस्न नदिने वातावरण सिर्जना गरिरहनु भएको छ। त्यसैले यो खेदजनक छ। अर्को कुरा तपाईँलाई भनौँ, फलेको वृक्ष हुन्छ, फलेको वृक्षमा मान्छेहरूले ढुङ्गा हान्छ, नफलेको वृक्षमा ठाडो रुखमा त कसैले ढुङ्गा हान्दैन। भनेपछि कुरा के हो भने कुनै सम्भावना भएको मान्छेसँग कुनै राजनीतिक पार्टीको संवाद हुन्छ, छलफल हुन्छ, त्यहाँ विभिन्न किसिमका कुराका विषयमा छलफल हुन्छन्। तर छलफल भयो भन्दैमा होइन, छलफल भयो भन्दैमा त्यसो छलफल भयो भन्दैमा तर फलानुले पार्टी प्रवेश गर्यो, फलानुले पार्टी छोड्दैछ भन्ने जुन खालको निराधार प्रचार जो बजारमा गरिँदैछ यो पूर्ण रूपमा खेदजनक छ र यसप्रति मेरो गम्भीर रूपमा आपत्ति गर्न चाहन्छु।
भन्नुको मतलब तपाईँको संवाद चाहिँ भइरहेको छ, निर्णयमा पुगिसक्नु भएको छैन हो। अब।